कमल थापालाई प्रहरीले गर्यो लछार पछार।
लट्ठी लागेको छ, लट्ठीले गर्दाखेरि अलिकति सुन्निएको छ। त्यसपछि घुँडामा त्यो दुई पटक त्यो बुटले हिर्काएको कारणले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ छ। घिसार्दै पहिला केही समय घिसार्दै त्यसपछि हात र खुट्टामा समातेर प्रहरीको भ्यानमा लगेर।
कमल थापा मात्र होइन, राष्ट्रिय झण्डा बोकेकाहरूलाई समेत प्रहरीको दुर्व्यवहार।
नेपालको झन्डा बोकेर हिँड्न नसक्ने कतै लेखाएको छ सर?
निषेधित क्षेत्रमा जान पाइँदैन।
होइन सर, नेपाल झन्डा बोक्नु पऱ्यो कहिले लेखाएको? कानुनमा लेखाएको छ कतै?
कमल थापा भेट्न गएका दीपक सिंहलाई समेत प्रहरीले नियन्त्रणमा लिँदा कमल थापाको गरियो मापसे चेक।
कमल दाईको राप्रपा नेपालका अध्यक्षको परिवारलाई चाहिँ भेट्न दिएन भनेपछि म त्यहाँ गएको हो। कम्पाउन्डभन्दा पनि बाहिर निस्किन नपाउँदै तपाईँलाई चाहिँ यहीँ राख्नेछ भनिकन उहाँहरूले भन्नुभयो। के हो पुर्जी सुर्जी केही देऊ न त भनिकन भने भित्र जाऊँ भित्र जाऊँ भनेपछि भित्र गएँ। भित्र गएपछि मेरो मोबाइल पुलिसले चाहिँ आफ्नो कन्ट्रोलमा लियो। कसले ल्याएको, एसएसपीले कि एसपीले कि कसको आदेशले भन्दाखेरि यहाँको आदेशले होइन, माथिको आदेशले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ समात्नु भन्ने आएको छ भनिसकेपछि।
ओलीजीले पृथ्वीनारायण शाहलाई गरेको अपमानजनक टिप्पणी र 15 गते काठमाडौँ कब्जा गर्न कार्यकर्तालाई दिएको निर्देशनले ओलीजीको बेइज्जतै भयो भन्दै प्रचण्डजी कुर्लिन्छन्।
यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु। किनभने उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको।
कांग्रेसी जनहरू समेत ओलीजीसँग वाक्क र दिक्क। कांग्रेसी जनहरू भन्छन् रवि स्टाईलले हाम्रा रमेश लेखकलाई सकाउने भए। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। पहिलो विषय प्रसङ्ग रहेको छ यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँले देखाएका स्थान बाहेक अन्यत्र काठमाडौँमा यो जुलुस धरना प्रदर्शन गर्नको लागि निषेध गरेको छ र देखाएका स्थान भनेर केही स्थानलाई यहाँ तोकेको छ, तीनवटा स्थानलाई यहाँनिर तोकेको छ। यो विषय पनि यहाँ हामी जानकारी गराउनेछौँ। त्यस्तै गरिकन आज उपत्यका अर्थात् काठमाडौँ उपत्यका बन्दको घोषणा संयुक्त जनआन्दोलन समितिले गरेको छ। विषय प्रसङ्ग रहेको छ हिजो कमल थापा र राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद दीपक सिंह लगायतलाई गिरफ्तार गरियो, पक्राउ गरियो र त्यस पश्चात केही घण्टा प्रहरी हिरासतमा राखेर छाडियो र एकजना व्यक्तिलाई चाहिँ मापसे गरेको भनेर हिरासतमै राखियो। त दर्शकवृन्द, अर्को विषय प्रसङ्ग रहेको छ यति बेला नेपाली कङ्ग्रेसका केही साथीहरू अहिले गुनासो गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रवि स्टाईलले गृहमन्त्री रमेश लेखकसँग खेल्न थाले हो। त्यसैले गर्दा हामीले रवि लामिछानेको त्यही घटनाक्रमलाई विगतमा सम्झिँदै आज गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर हामीले बोलिरहेका छौँ। अर्थात् डाक्टर शेखर कोइराला, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, माननीय सांसद सुनिल शर्मा, राजेन्द्र बजगाई लगायतले गृहमन्त्रीको राजीनामा मागेको चाहिँ यस कारणले हो भनेर अहिले कङ्ग्रेसी जनहरूले हामीलाई भनिरहेका छन्। त आखिर रवि लामिछाने स्टाईलले गृहमन्त्री रमेश लेखकसँग के गर्न खोजेका हुन्? हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको खुब बचाउ गर्थे सहकारीको विषयमा। संसदीय छानबिन समितिको माग गर्दाखेरि नेपाली कङ्ग्रेसले ओलीजी भन्थे किन आवश्यक पर्यो? नेपाल प्रहरीका प्रमुखले राज्य व्यवस्था तथा सुशासन समितिमा भनेका थिए तत्कालीन अवस्थामा गृहमन्त्री रवि लामिछाने हुँदा आखिर अहिलेसम्म हाम्रा गृहमन्त्रीको विषयमा सहकारी ठगीको विषयमा मुलुकभर नेपालभरि कहीँ पनि उजुरी परेको छैन। यो खालको घटनाक्रम थियो। तर पछि र आजको कुरा गर्दा सबैभन्दा बढी अहिले रवि लामिछानेको कोही विरोध गर्छ भने प्रधानमन्त्री केपी शर्मा ओली नै कटाक्ष गरिरहेका छन्। त्यसैले त्यो खालको स्टाइल खेले, खालको गेम भयो र जति धेरै दिन गृहमन्त्रीले राजीनामा दिँदैनन् त्यति नै कङ्ग्रेसलाई घाटा छ। यो कुरा हाम्रो पार्टी सभापति शेरबहादुर देउवा र देउवा पत्नी परराष्ट्र मन्त्री आरजु देउवा राणाले बुझ्न सकेनन् भनेर कङ्ग्रेसी जनहरूले गुनासो गरेका छन्। आखिर के हो त यो विषय? आजको कार्यक्रममा हामीले यो दुईवटा विषय प्रसङ्ग जोड्ने हामीले प्रयत्न गरेका छौँ। त सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ कमल थापा र दीपक सिंह जो पक्राउ परेका थिए। दीपक सिंह जब कमल थापालाई नेपाल प्रहरीले गिरफ्तार गर्यो कार्यक्रम स्थलबाट नै, नारायण चौरबाट, र काठमाडौँ प्रहरी परिसरमा पुर्यायो। कमल थापाका परिवार कमल थापालाई भेट्न प्रहरी परिसर पुगे। त्यहाँनिर उनको परिवारलाई भेट्न नदिएपछि दीपक सिंह त्यहाँनिर पुगे। त्यहाँ दीपक सिंहसँग के भनाभन भयो र ड्युटीमा खटिएका प्रहरीलाई दुर्व्यवहार गरे माननीयले भनेर प्रहरीले उनलाई पक्राउ गर्यो, त्यहीँ राखिदियो। र दीपक सिंहले भने कसको आदेशमा गर्नुभएको, डीएसपीको हो कि एसपीको हो कि एसएसपीको हो कि कसको भन्दा प्रहरीले माथिको आदेशमा। यो माथिको आदेश भनेको कहाँसम्मको हो? डीआईजी हो कि एआईजी हो कि नेपाल प्रहरीका प्रमुख हुन् कि गृह सचिव हुन् कि गृहमन्त्री हुन् कि वा त्योभन्दा पनि माथि प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशन थियो। प्रहरीले माथिको आदेश भनेको छ र कमल थापाले प्रतिक्रिया दिएका छन्। हिरासतबाट बाहिर आएपछि सञ्चार माध्यममा मलाई प्रहरीले बुटे बुटले घुँडामा हिर्काए, मलाई लछार पछार पारियो र मेरो हात पनि सुनिएको छ, म घाइते भएँ भनेर पनि त्यो खालको प्रतिक्रिया दिएका छन्। त त्यो किसिमले लगियो, राखियो अनि कमल थापाको मापसे चेकिङ पनि भयो, मादक पदार्थ सेवन चेकिङ गरियो। त्यो परीक्षण गर्दाखेरि मादक पदार्थ सेवन गरेको पुष्टि भएन मेडिकली, त्यस पश्चात उनीहरूलाई छाडियो। त दर्शकवृन्द, कमल थापा र दीपक सिंहले पत्रकार सामु जब उनीहरू प्रहरीको हिरासतबाट मुक्त भए त्यस पश्चात जुन प्रतिक्रिया दिएका छन् त्यो प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
लट्ठी लागेको छ, लट्ठीले गर्दाखेरि अलिकति सुन्निएको छ। त्यसपछि घुँडामा त्यो दुई पटक त्यो बुटले हिर्काएको कारणले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ छ घिसार्दै, पहिला केही समय घिसार्दै त्यसपछि हात र खुट्टामा समातेर प्रहरीको भ्यानमा लगेर जति दमन गर्दै जान्छ स्वाभाविक रूपले आन्दोलनको उचाइ अझ बढ्दै जान्छ।
कमल दाईको राप्रपा नेपालका अध्यक्षको परिवारलाई चाहिँ भेट्न दिएन भनेपछि म त्यहाँ गएको हो। कम्पाउन्डभन्दा पनि बाहिर निस्किन नपाउँदै तपाईँलाई चाहिँ यहीँ राख्नेछ भनिकन उहाँहरूले भन्नुभयो। के हो पुर्जी सुर्जी केही देऊ न त भनिकन भने भित्र जाऊँ भित्र जाऊँ भनेपछि भित्र गएँ। भित्र गएपछि मेरो मोबाइल पुलिसले चाहिँ आफ्नो कन्ट्रोलमा लियो। कसले ल्याएको, एसएसपीले कि एसपीले कि कसको आदेशले भन्दाखेरि यहाँको आदेशले होइन, माथिको आदेशले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ समात्नु भन्ने आएको छ भनिसकेपछि साइन गरेँ, मेडिकल टेस्ट गरेँ अनि छोडेको हो।
कमल थापा र दीपक सिंहको यो छोटो प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। कमल थापालाई जब पक्राउ गरिएको थियो त्यसबेला कमल थापालाई लगाइएको आरोप के थियो भने प्रहरीले भड्किलो र उत्तेजक भाषण गरे। त हामी स्मरण गरौँ, अरूलाई भड्किलो र उत्तेजक भाषण गरे भनेर आज ओली सरकारले जसरी अरूलाई आरोप लगाउँछ, स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै भड्किलो र उत्तेजक भाषण गर्न माहिर छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भड्किलो र उत्तेजक भाषण जेठ 15 को लागि पनि गरेका थिए। उनले आफ्ना कार्यकर्तालाई काठमाडौँ कब्जा गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्रीको यो भड्किलो र उत्तेजक भाषण प्रतिपक्षीले त भन्छन् भन्छन्, प्रधानमन्त्रीको यो जुन अभिव्यक्ति थियो र जुन 15 गते जुन खालको उपस्थिति नेकपा एमालेका कार्यकर्ताहरूको भयो, त्यसमा आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाजको पसारो नै गरे ओलीजीले सम्म भन्न भ्याएका छन्। त्यो पनि प्रसङ्ग जोड्ने नै छौँ। तर यो कुराको पुष्टि कसले गर्यो भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले गर्यो। राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति सार्वजनिक गर्यो, ऊ झस्कियो, उसले चेतावनी दियो, सजग गरायो प्रधानमन्त्रीलाई कि यस्तो खालको अभिव्यक्ति नदिनुहोस्, यसले झन थप द्वन्द्व सिर्जना हुन्छ। त दर्शकवृन्द, स्मरणको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते 3 घण्टासम्म काठमाडौँ चाहिँ नियन्त्रणमा लिन, कब्जा गर्नको लागि जसरी निर्देशन दिएका थिए, स्मरणको लागि यो पनि हेरौँ।
म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्।
15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन, तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नु। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, यो बेइज्जतै गरे, ओलीजीले त 15 गते जेठको बेइज्जतै गरे भनेर उनी पत्याउँदैनन्, उनी ओलीजीको खिसी टिउरी गर्छन्। यो सुनौ।
चैत्र 15 गते जसरी मण्डलेहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने हो। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्रको यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु किनभने उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको, यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन। त्यस कारण यो जिम्मेवारी लिने हामीले नै हो कमरेडहरू।
प्रचण्डजीले भन्दै थिए ओलीजीले 15 गते बेइज्जतै गरे, तर ओलीजी मान्दैनन्। ओलीजीले जब यो खालको 15 गतेमा जुन उत्तेजक बोली बोले, राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति समेत सार्वजनिक गर्यो, चौतर्फी यसको आलोचना भयो, कांग्रेसी जनले सत्तारूढ दलका नेताहरूले समेत यसको आलोचना गरे। जताततै यत्रो आलोचना हुँदा एक शब्द पनि कहीँ क्षमा मागेनन्, एक शब्द पनि मेरो बोली चिप्लियो भन्न चाहेनन्। उनी थप आक्रामक बन्दै गए। फेरि यो ओलीजीको कुनै नयाँ स्वभाव होइन, उहाँको यो पुरानै शैली हो, ओलीजीको यो एउटा खुबी र विशेषता हो, सायद त्यसैले होला उनले थप के भने भन्दाखेरि पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई समेत अपमानित हुने गाली नै गरे। र त्यसमा फेरि नेपाली कङ्ग्रेसकै माननीय सांसद शङ्कर भण्डारीले आपत्ति जनाए। मिडियामा उनले भने, यस्ता राष्ट्रिय निर्मातालाई अपमानित गर्ने केपी शर्मा ओली यस्ता व्यक्तिलाई कङ्ग्रेसले समर्थन दिएर प्रधानमन्त्री मानेर अगाडि बढ्नुहुन्छ? हुँदैन। यो पार्टी सभापतिले तत्काल अब काङ्ग्रेसमा एउटा निर्णय गर्नुपर्छ दलका नेताले र समर्थन फिर्ता लिनुपर्छ। अब उनीसँग पछि लाग्न हुँदैन। हामीले के केपी शर्मा ओलीको हामीले झोला बोक्ने हो र ओलीको झोला बोक्ने हो काङ्ग्रेस भन्दै उनी जङ्गिए। त प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहको बारेमा दिएको अभिव्यक्ति यहाँ समक्ष हामी स्मरणको लागि प्रस्तुत गर्दैछौँ।
केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो। यही हो क्या र पृथ्वी पथ। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए।
ओलीजीलाई पृथ्वीनारायण शाहको विषयमा गाली गलौज र अपमानजनक टिप्पणी गर्ने त्यो छुट कसले दियो हामीलाई थाहा छैन, तर ओलीजीको यो बानी हो, अरूलाई हेप्ने, होच्याउने, यस्ता खालका कटाक्ष गर्ने, व्यङ्ग्यबाण गर्ने यो शैली ओलीजीको पुरानै हो। किनभनेदेखि उहाँ आफै पनि एमाले भन्ने पार्टीको अध्यक्ष हुनुहुन्छ। एकीकृत माले भनेको एमाले भनेको मार्क्सवादी र लेनिनवादी, न मार्क्स जिउँदछन् न लेनिन जिउँदछन्। खैर, यतातिर हामी धेरै लामो जान चाहँदैनौँ उहाँको शैलीप्रति। उहाँ त अहिले यस्तो हुनुभएको छ, एकातिर नेपाली जनताले राष्ट्र निर्माताका रूपमा पृथ्वीनारायण शाहलाई राजावादी हुन् या राजावादी नहुन्, सबैले पृथ्वीनारायण शाहलाई अधिकांशले हाम्रो मुलुकमा मानेका छन्, किनभने इतिहास कहिले पनि बिर्सनु हुँदैन। 2200-2400 राज्य एकीकरण गर्ने प्रयास पृथ्वीनारायण शाहले नगरेको भए आज हाम्रो नेपाल यो खालको स्थितिमा हुन्थ्यो कि हुँदैन थियो त्यो भन्न सकिँदैन। यति चाहिँ हामी भन्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा धेरै गुणा बढी आज यो देश नेपाल भन्ने देश बनाउनको लागि पृथ्वीनारायण शाहको योगदान चाहिँ निश्चित छ, जुन कुरा हाम्रो इतिहासमा लेखिएको छ। आज केपी शर्मा ओलीको जय जयकार के के हुन्छ के के हुँदैन, जिन्दाबाद मुर्दाबादमा हामी जाँदैनौँ, तर उहाँको सेखपछि एक दिन त सबैको मृत्यु हुन्छ, भौतिक शरीर छोडेर जानुपर्छ। जसरी इतिहासमा जुन अक्षरहरू पृथ्वीनारायण शाहका लागि कोरिएका छन् ती अक्षरको एक छेउ पनि केपी शर्मा ओलीको बारेमा कोरिने यो सम्भावना धेरै न्यून छ। त्यसैले केपी शर्मा ओलीजीले, प्रधानमन्त्रीजीले यो कुराको हेक्का राखेर बोल्नुपर्छ। भोलि इतिहासले यो कुराको जज गर्छ, यो कुराको मूल्याङ्कन गर्छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पृथ्वीनारायण शाह मात्र होइन, आजको ओली सरकारलाई देशको झन्डा पनि प्यारो लाग्न छाडेको छ। के हामी प्रश्न गर्न चाहन्छौँ, नेपालको राष्ट्रिय झन्डा चन्द्र र सूर्य अङ्कित निलो बोर्डर भएको रातो झन्डा, त्रिकोणात्मक झन्डा के ओली सरकारलाई मन पर्न छाडेको हो? के यो नेपालको राष्ट्रिय झन्डा के अहिले राजावादीको एकलौटी हो? होइन, सबै तमाम नेपालीको र नेपालको एउटा शान हो, एउटा प्रतीक हो र नेपालको झन्डा जस्तो विश्वमा कसै पनि कुनै पनि देशको झन्डा छैन। तर आजको ओली सरकारलाई नेपालको झन्डा बोक्यो कि किन रिस उठ्छ? नेपालको झन्डा देख्यो कि किन प्रहरीले दुर्व्यवहार गर्छ? अब नेपालीहरूले यसरी झन्डा बोकेकाहरूलाई दुर्व्यवहार गर्ने स्थिति आयो भने अब कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ। अब सहनु हुँदैन। नेपालको राष्ट्रिय गीत बजेको बेलामा आक्रमण गर्ने, नेपालको राष्ट्रिय झन्डा बोकेकोलाई झन्डालाई अपमानित गर्ने, झन्डा खोस्ने फाल्ने पाइन्छ? यही हो राष्ट्रियता। तपाईँको राष्ट्रियता आज यही हो ओलीजी। तपाईँको सरकार, तपाईँको माताहातका प्रहरीले गर्ने व्यवहार यही हो। हो, उनीहरूले गलत क्रियाकलाप गर्यो भने प्रहरीले त्यसमा नियन्त्रण गर्नुपर्छ, त्यो खालको बल पनि प्रयोग गर्नुपर्छ। तर झन्डा बोकेका हरेक व्यक्तिलाई आशंका गर्ने, उनीहरू शान्तिपूर्ण ढङ्गले पनि त कार्यक्रममा आएका हुन सक्छन्, लोकतन्त्रमा त्यो छुट छैन। त्यस कारणले गर्दा यो झन्डाप्रति प्लिज हामी आग्रह गर्न चाहन्छौँ, झन्डा र देशको राष्ट्रिय गीतमाथि तपाईँहरू जथाभावी बोल्ने र व्यवहार गर्न बन्द गर्नुहोस् कृपया। त दर्शकवृन्द, आज पनि नेपालको राष्ट्रिय झन्डा बोकेकै भरमा विभिन्न किसिमका आशंकाका अवस्थाहरू त्यहाँ देखिएका थिए। एकैछिन आजको राजावादीहरूको प्रदर्शन र नेपालको राष्ट्रिय झन्डा बोकेकाहरूप्रति प्रहरीको त्यहाँको परिस्थितिको दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
नेपालको झन्डा हामी जस्तो युवाले बोक्न पाइन्न, हामी जस्तो युवाले नबोके कसले बोक्ने? नेपालको झन्डा बोकेर हिँड्न नसक्ने कतै लेखाएको छ सर?
निषेधित क्षेत्रमा जान पाइँदैन।
होइन सर, नेपालको झन्डा बोक्नु पऱ्यो कहिले लेखाएको? कानुनमा लेखाएको छ कतै? नेपालको झन्डा बोक्नु पऱ्यो कानुनमा लेखाएको छ कतै? भन्नुहोस्, नेपालको झन्डा बोक्नु पऱ्यो कतै कानुनमा लेखाएको छ?
राज्य आतङ्क मुर्दाबाद। राष्ट्रिय झन्डा बोक्नको लागि रोक लगाएको छ। राज्य आतङ्क मुर्दाबाद। निरङ्कुश सरकार मुर्दाबाद।
आफ्नो देशको राष्ट्रिय झन्डा उठाउन नपाउनु यो कहाँसम्मको अपराध हो? यो देशमा के गर्न खोजेको यो चाहिँ नि गणतन्त्रवादी शासकहरूले? यो म प्रश्न गर्न चाहन्छु। पुलिस अहिले भर्खर मैले हातमा राष्ट्रिय झन्डा हल्लाउँदै जाँदाखेरि त्यो झन्डा पोको पारेर पकेटमा राख्नु किन राख्ने? राष्ट्रिय झन्डा मैले लिन किन नपाउने म नेपालीले भन्दाखेरि र अहिले भर्खर डिएसपीले मेरो राष्ट्रिय झन्डा खोसेर त्यसो भने तपाईँ यता जानुहोस् भनेर यता फर्काएपछि म तपाईँहरूको माझमा आएको छु।
हो, नेपालको झन्डा बोकेर यदि कसैले गडबडी गर्छ भने त्यो पाइँदैन फेरि।
तर झन्डा बोकेकै भरमा, नेपालको राष्ट्रिय झन्डाको लोगो लगाएकै भरमा फेरि दुर्व्यवहार चाहिँ गर्न पाइँदैन। यो चाहिँ हामी कडाइका साथ भन्न चाहन्छौँ। यो राष्ट्रियताको सवाल हो। राष्ट्रियतामा मजाक गर्न कसैलाई पनि छुट छैन र त्यो फेरि जघन्य अपराध हुन्छ। आज शासन सत्तामा छ भन्दैमा जे मन लाग्यो त्यही गर्ने छुट कसैलाई पनि छैन। त दर्शकवृन्द, नेपालको राष्ट्रिय झन्डाको सम्मान गरौँ, नेपालको राष्ट्रिय गीतमाथि गर्व गरौँ, सम्मान गरौँ, गौरव गरौँ। यो हामी आग्रह गर्न चाहन्छौँ, चाहे सरकार, चाहे प्रतिपक्ष या आम नेपाली या हर कोहीलाई हामी यो आग्रह गर्न चाहन्छौँ। त यो खालको अवस्था अहिले देखिएको छ। र सँगसँगै आज हामी अर्को घटना पनि स्मरण गर्न चाहन्छौँ, जस्तो उत्तेजक बोली। प्रधानमन्त्री केपी शर्मा ओली आफै उत्तेजक बोली बोल्नुहुन्छ। यो त राष्ट्रिय मानव अधिकार आयोगको विज्ञप्तिले पुष्टि गरिसकेको छ, चौतर्फी यसको आलोचना भएको छ। तर आज कमल थापालाई पक्राउ गरियो। त पक्राउ गर्ने पनि एउटा उप प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको त्यो तहको एउटा व्यक्तिलाई पक्राउ गर्ने पनि एउटा तरिका हुन्छ। जुन किसिमले कमल थापालाई आज पक्राउ गरियो, जसरी प्रहरीले लछार र पछार गर्दै एक किसिमले भन्यो भने घिसार्दै लिएर गएको छ, के यो ठिक हो? हामीले एउटा व्यक्तिको कुरा गरिरहेका छैनौँ, हामीले बारम्बार भनिरहेका छौँ कुनै पनि घटनामा हामी व्यक्ति केन्द्रित होइनौँ, हामी कुनै एउटा व्यक्तिलाई समर्थन गर्ने एउटाको विरोध गर्ने होइनौँ। हामी समग्र व्यवहार कसले कसलाई गर्यो र समग्र कसैले पनि कसैलाई यो खालको व्यवहार गर्नु हुँदैन भनेर हामीले खबरदारी र पहरेदारी मात्र गरिरहेका छौँ। त दर्शकवृन्द, कमल थापालाई आज जसरी पक्राउ गर्यो, के यो ठिक थियो? एकैछिन यो हेरौँ।
अगाडि साथीहरू, हामी शान्तिपूर्ण, म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामी अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले राष्ट्रवादीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेका साथीहरू सबै अगाडि आइदिनु होला। सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला राष्ट्रवादीहरूमाथि। हाम्रा पार्टीका नेता गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारा गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृह मुर्दाबाद। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्थामाथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला। सबै युवा महिला मित्रहरू, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राज संस्था जिन्दाबाद।
कमल थापालाई प्रहरीले यस किसिमले पक्राउ गरेर काठमाडौँ प्रहरी परिसर पुर्यायो। त्यहाँ भेट्नलाई त्यस पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद दीपक सिंह पुगे। दीपक सिंह र कमल थापाका भाइ पनि त्यहाँ पुगे, तर त्यहाँ प्रहरीले कमल थापालाई भेट्नबाट रोकियो भन्ने जानकारी हामीलाई आएको छ। त्यहाँनिर प्रहरीसँग केही डिबेटहरू भए, तर दीपक सिंहलाई त्यही फेरि प्रहरीले पक्राउ गर्यो। अनि प्रहरीले के भन्यो भन्दाखेरि गेटमा ड्युटी गरिरहेका प्रहरीमाथि दीपक सिंह माननीयले दुर्व्यवहार गर्नुभयो, त्यसैले हामीले नियन्त्रणमा लियौँ। एकातिर त्यो खालको घटना भयो, अर्कोतर्फ कमल थापालाई वीर अस्पताल पुर्याइयो। हस्पिटलमा लगेर मादक पदार्थ सेवन मापसेको चेकिङ भयो। कहीँ कतै कमल थापाले मदिरा सेवन गरेर उत्तेजक बोली पो बोलेका हुन् कि भन्नेसम्म यो किसिमको व्यवहार चाहिँ प्रहरीले आज देखायो। त दर्शकवृन्द, जब कमल थापा पक्राउ परे त्यस पश्चात राजेन्द्र प्रसाद लिङ्गदेन पनि आक्रोशित भए। राजेन्द्र प्रसाद लिङ्गदेनले त्यसबेला एउटा अडान राखेका थिए, कमल थापालाई जहाँबाट लगेको त्यहीँ ल्याएर छाडिदिनुहोस् भनेको नारायण चौर अगाडि, नत्र भने अब खास लडाइँ चाहिँ भोलिबाट सुरु हुन्छ भनेर त्यो चेतावनी राजेन्द्र प्रसाद लिङ्गदेनले दिएका थिए। यो सुनौ।
कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख भद्रतापूर्वक मेरो आग्रह छ, तपाईँहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ, होइन?
यो खालको असन्तुष्टि राष्ट्रिय प्रजातन्त्र पार्टीमा ओली सरकारप्रति देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको प्रतिपक्षी दल हो। त दर्शकवृन्द, प्रतिपक्षी दल मात्र होइन, यहाँ सत्तारूढ दल नै वाक्क दिक्क भइसकेका छन्। अहिले नेपाली कङ्ग्रेसकै कङ्ग्रेसी जनहरू नै भन्दैछन्, अहिले ओलीजीले नेपाली कङ्ग्रेसलाई रवि स्टाईलले लेखकलाई तिर हान्नुभयो, त्यो गेम खेल्नुभयो। जति दिन गृहमन्त्रीको पदमा रमेश लेखक बसिरहन्छन् त्यति त्यति दिन नै नेपाली कङ्ग्रेस अलोकप्रिय हुन्छ भन्दै कङ्ग्रेसी जनहरूले यो खालको चिन्ता व्यक्त गरेका छन्। उनीहरूले यो चिन्ता यसरी व्यक्त गरेका छन्, सायद त्यसैले होला नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला, माननीय सांसद सुनील पोखरेल, त्यति मात्र होइन राजेन्द्र बजगाई, कङ्ग्रेसकै महामन्त्री गगन थापा लगायतले अहिले गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। कङ्ग्रेसभित्रबाटै प्रतिपक्षीको कुरा छाडिदिउँ, कङ्ग्रेसभित्रबाटै यसरी गृहमन्त्रीको राजीनामा माग गर्दै गर्दा तर गृहमन्त्रीलाई राजीनामा नदिनुहोस् भनेर सबैभन्दा ठुलो आड भरोसा दिने व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली हुन् भन्ने बुझाइ यिनै कङ्ग्रेसी जनहरूको छ। यदि केपी शर्मा ओलीले यो खालको आड भरोसा नदिने हो भने गृहमन्त्रीले अस्ति राजीनामा दिइसक्थे। त यसमा शेरबहादुर देउवा कन्भिन्स छन्, हाम्रै पार्टीका सभापति कन्भिन्स छन्, देउवा की पत्नी धर्मपत्नी आरजु देउवा राणा पनि कन्भिन्स, उहाँको बडो गजबको चाहिँ एउटा ट्युनिङ भएको छ। त ओलीजीले हिजो रवि लामिछानेको विषयमा हामीले प्रश्न उठाउँदै गर्दा, कङ्ग्रेसले प्रश्न उठाउँदै गर्दा सबैभन्दा बढी डिफेन्स गर्ने, चर्को रूपमा डिफेन्स गर्ने व्यक्ति भनेकै प्रधानमन्त्री केपी शर्मा ओली थिए, अहिलेका प्रधानमन्त्री। किन समिति बनाउनु पर्यो? कङ्ग्रेसको लागि चाहिँ छानबिन समिति बनाउने, त्यो खालको डिफेन्स गर्थे। नेपाल प्रहरीका प्रमुखले समितिमा भनेका थिए, राज्य व्यवस्था तथा सुशासन समितिमा, के गृहमन्त्री भनेको तत्कालीन अवस्थामा रवि लामिछाने गृहमन्त्री हुँदा के उजुरी परेको छ भनेर नेपाल प्रहरीका प्रमुखलाई प्रश्न गर्दाखेरि उनले के भन्थे भने छैन, हामीले देशभरिबाट इन्फर्मेसन लियौँ, रवि लामिछानेको विरुद्धमा, गृहमन्त्रीजीको विरुद्धमा सहकारी ठगीको विषयमा कोही पनि उजुरी परेको छैन। महान्यायाधिवक्ताको कार्यालय त्यही भन्थ्यो। त पछि सबैभन्दा रवि लामिछानेको विपक्षमा को खडा भयो भन्दा जब गठबन्धन भत्क्यो केपी शर्मा ओली नै खडा भए। त आज रमेश लेखकलाई गियर दाब्ने काम ओलीजीबाट भइरहेको छ र यो भेउ हाम्रा पार्टी सभापतिले पाएका छैनन्, किनभने उनको सपना छ यति महिनापछि ओलीजीले किस्तीमा प्रधानमन्त्री बुझाइदिन्छन्। उनकी धर्मपत्नीलाई पनि त्यही चाहना छ, जबसम्म यो गठबन्धन रहन्छ तबसम्म म परराष्ट्र मन्त्री भइरहन्छु। 10 महिनामा 18 पटक दर्शकवृन्द आरजु देउवा राणाले विदेश भ्रमण गरेको, कुनै देश त 3 पटक समेत छ। देशको ढुकुटीमा हेर्नुहोस्, त्यसको उपलब्धि के हो थाहा छैन। परराष्ट्रका जानकार भन्छन् कतिपय यस्ता कार्यक्रम थिए जहाँ परराष्ट्र मन्त्री जानु पनि हुँदैन थियो, प्रोटोकलै मिल्दैन थियो। त्यस्ता ठाउँमा समेत आज परराष्ट्र मन्त्री आरजु देउवा राणा घुमेको घुमे। यो गठबन्धन हुन्जेली परराष्ट्र मन्त्रीज्यूलाई रमाइलै रमाइलो, मजै मजा, विदेश सयर। त आज यतिको विदेश घुम्दा अहिलेसम्म यही छिमेकी मुलुक भारतले प्रधानमन्त्रीलाई निम्तो दिएको छैन। खैर त्यसमा हामी जाँदैनौँ। त यो खालको स्थिति देखिएको छ र आज जति दिन आखिर एक न एक दिन अब चाँडै नै अब 20 गते त संसदमा हङ्गामा हुनेवाला छ। अहिले माधव कुमार नेपालको पार्टीका एकजना राजेन्द्र पाण्डेले भन्दैछन् गृहमन्त्रीलाई बोल्न दिने हो कि होइन, त्यो त बेग्लै कुरा हो।
तर हङ्गामा हुँदैछ, यो खालको अवस्था पुगिसकेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले त अहिले यति बेला भिजिट भिसाका पीडितहरूसँगको सबुत नै अहिले वाट्सएप र जिमेलबाट मागिरहेको छ र ती प्रमाणहरू सदनमै पेश गर्दैछ। त यो खालको स्थिति आउँदा गृहमन्त्रीको जागिर कति दिनसम्म जोगिन्छ? यो त जति धेरै दिन हुन्छ ड्यामेज गर्दै जाने। अब भोलिको त्यस्तै अवस्था आएछ भने सबैभन्दा विरोधीको रूपमा मैले त जोगाउनुसम्म जोगाएकै थिएँ, रमेश लेखकजीलाई जोगाउन सकिनँ भनिदिने। अहिले चाहिँ एउटा कर्मचारीको अनुसन्धान हुँदैमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने के के भन्ने र यसले चाहिँ कङ्ग्रेसलाई अहित गरो। त्यसैले गर्दा अब गठबन्धन तोड्नै पर्छ कि त कङ्ग्रेसले नेतृत्व लिएर सरकारको गुण र दोषको जिम्मा लिएर सरकारको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ या सर्लक्कै को को मिल्छन् मिल्न दिने र कङ्ग्रेस प्रमुख प्रतिपक्षीको रूपमा बस्नुपर्छ भनेर अहिले कङ्ग्रेसीहरू नै चिन्ता व्यक्त गर्न थालेका छन्। कङ्ग्रेसी जनहरूको यो चिन्ताले कति काम गर्छ, यो अहिलेको गठबन्धन सरकार कहिलेसम्म अगाडि बढ्छ, शेरबहादुर देउवाले कहिलेसम्म ओलीजीलाई थामिरहन्छन् र अहिले नयाँ खालको सरसल्लाह पनि सुरु भएको छ। गगन थापा र डाक्टर शेखर कोइरालाको बीचमा पनि भेटघाट भएको छ। यी कुराहरूको रिजल्ट कसरी आउँछन् यी सबै कुराहरू हेर्न बाँकी नै छ। तर हामी के भन्छौँ भने देश र जनताको लागि चाहिँ सबैले सोचौँ, भ्रष्टाचारको विरुद्धमा उभियौँ, सुशासनको पक्षमा उभियौँ भन्ने यही आह्वान गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।